होइन। त्यसमा चाहिँ एनआरएनहरूले प्रति व्यक्ति न्यूनतम 1000 किता चाहिँ इन्भेस्ट गर्न पाउने भनेको छ त्यहाँ आइपिओमा होइन। त्योभन्दा बढी हजारको गुणाले कति कसरी गर्ने भनेको छ। तर त्यो सेयर जुन एनआरएनहरूले भरेको हुन्छ नि, एकजनाले 1000 किता, त्यो चाहिँ सेकेन्ड्री मार्केटमा ट्रेड त हुन्छ, तर एनआरएन टु एनआरएन ट्रेड मात्र हुन्छ भनेको छ होइन। भनेको त्यो नेपालमा पब्लिकले ट्रान्जेक्सन गर्न मिल्ने चाहिँ अर्को आइपिओ आउँछ होला, त्यसकै कति किता कति पर्सेन्ट होइन। त्यसमा चाहिँ एनआरएनहरूको लागि चाहिँ छुट्टै भनेर अब त्यो पर्सेन्ट चाहिँ छुट्याउँछ होला पछि, त्यस्तो प्रकारले।
साह्रै लामो भन्नुभयो किङ।
होइन यो।
मैले चाहिँ के न्युज पढेँ भने एउटा सर्टेन पर्सेन्टेज छ, आइपिओ निकाल्दा त्यति पर्सेन्टेज चाहिँ एनआरएनले भर्न पाउँछ, त्यति मात्रै बुझेँ मैले न्युज।
हो हो, त्यही त्यही पर्सेन्ट चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन।
यसमा हाम्रो एलेक्सजीलाई हाम्रो एकछिन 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 मलाई नरोक्नु न।
तर फेरि हाम्रो टिएमएसले कसरी सपोर्ट गर्छ ल भन्नु त।
हाम्रो एलेक्सजी चाहिँ साह्रै यो संवेदनशील मान्छे हुनुहुँदो रहेछ, रमाइलो गरेको नबुझ्नु हुँदो रहेछ।
ल भन्नु।
हाम्रो एलेक्सजीको लागि चाहिँ तल हाम्रो नवराजजी हुनुहुन्छ, नवराजजीलाई माथि बोलाउँ, उहाँले सबै भनिदिनुहुन्छ।
ल बोलाउँ बोलाउँ।
लु मोड हुनेलाई नवराजजीलाई बोलाउ त, नवराजजीले फ्याट भनिदिनुहुन्छ के हो, कति पर्सेन्ट कति भर्ने। त्यति साह्रो संवेदनशील पनि हुनु हुँदैन क्या। क्लब हाउसमा आगो बलेर देश परिवर्तन हुँदैन। क्लब हाउसमा आगो बलेर देश परिवर्तन हुन्थ्यो भने त यहाँ हरेक साँझ हरेक बिहान यहाँ देश बनाउने योजना बन्छ, कसरी देश बन्छ भनेर विज्ञहरू आएर यही हाम्रो नेप्सेको विज्ञहरू पनि त्यहाँ के भन्छ नि त्यो सुझाव दिएको हुन्छ। देश बन्यो, नेप्से बन्यो, तपाईँहरू त हरेक दिन हुरुर भन्नुहुन्छ, हुरुर भयो। ए बाबा यार, त्यति साह्रो साइकेटिक पनि हुनु हुँदैन क्या। दुई चारजनाले रमाइलो गर्यो भन्दैमा यो बन्द हुन्छ भनेर।
होइन, यो क्लब हाउस भनेको पहिला पहिला हुन्थ्यो नि त्यो गाउँतिर चौतारी, त्यस्तै हो के, गफ साट्ने ठाउँ मात्र हो, असल चौतारी हुँदैन यो।
चौतारी होइन, तपाईँ गल्ती हुनुहुन्छ। चौतारीमा चाहिँ सिरियस गफ हुन्छ। गाउँतिर अझै पनि एकले अर्कालाई उडाउने चलन छ। यो क्लब हाउस भनेको त्यति मात्रै हो, तपाईँहरूले त्यही मात्रै बुझिदिनुहोस्।
यो भर्चुअल चौतारी हो के, भर्चुअल चौतारी।
चाहे सक्नुहुन्छ मलाई उडाउनु,
अब यहाँनिर अनेक कुराहरू आउँछन् होइन, त्यसलाई सिरियसली पनि नलिनु।
सक्यो भने म तपाईँलाई उडाउँछु, सक्यो भने म तपाईँलाई उडाउँछु, भने तपाईँ मलाई उडाउनुहोस् होइन। पुरै संवेदनशील भएर चाहिँ यहाँ चाहिँ यस्तो गर्नु हुँदैन। ए बाबा, त्यस्तो गर्ने हो भने त मार्केट 2500 कि 2600 हुँदाबाट यहाँ क्लब हाउसबाट साथीहरूले देश बनाएका बनाएकै छन्, नेप्से बढाएका बढाएकै छन्। देश बनाउनु भयो त तपाईँहरूले, माहौल चेन्ज गर्नुभयो त। अनि अलिकति प्रफिट हेरेर लामाजीले रमाइलो गर्यो भन्दैमा यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भनिदिने। गर्नु हुँदैन भने त अनि दिउँसै किन हुरुर भन्नु, दिउँसै किन 5000 भन्नु, दिउँसै किन मार्केट चाहिँ 6000 भन्नु? त्यति साह्रो संवेदनशील हुनु हुँदैन। या त त्यस्तो भन्ने मान्छेहरू पुरै डुबेका छन्, फसेका छन्, या त they don't know what is Clubhouse भनेर मैले यति भने।
ल यही कुरा कङ्गालजी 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 सुते क्या हो? हुर्रा हुर्रा हुरुरु भन्ने र राजुजी हो, अनि बुलबुल बुलबुल भन्ने लक्ष्मीजी हो रे के।
यो एनआरएन काण्ड के हो सरहरू भन्नु पर्यो। एनआरएन काण्ड,
खै थाहा भएन यो नारायण काण्ड, म त हेर्नु यस्तो सुत्न लाग्यो।
एनआरएन काण्ड भने चाहिँ यस्तो रहेछ के सरहरू सुन्नुहोस्। विष्णु सरले नेप्सेमा लास्टै घाटा खाएर एनआरएन बन्नुभएको, अब फेरि नेप्सेमा आएर डुब भन्नु खोजेको हो कि क्या हो?
होइन, एनआरएनको एउटा कम्पनी छ, त्यो आइपिओ आउँछ त्यति हो त्यो।
हेर्नु म त अब
अब त्यस अहिलेदेखि चाहिँ बाटो।
काण्ड भन्नाले म त जापान काण्ड, अमेरिका काण्ड, अस्ट्रेलिया काण्ड थाहा छ लामाजी, कोरिया काण्ड थाहा छ, एनआरएन काण्ड थाहा भएन।
यस्तो हो, आइपिओ त त्यसको त्यो एउटा कस्तो छ भने एउटा एनआरएन इन्फ्रास्ट्रक्चर भन्ने पनि छ, त्यसमा सरकारले पनि 10% लगानी भन्ने गर्ने भन्ने कुरा छ। एउटा चाहिँ त्यसको पनि आइपिओ आउँछ है, आउँछ, त्यसको पनि आइपिओ आउँछ। तर आइपिओ आए पनि त्यो फन्डले अथवा फन्डले गर्ने त लगानी हो नि त। लगानी त उसले अब सेयरमा गर्न पाउँछ, घर जग्गामा गर्न पाउँछ, अथवा अरू कुन कुन सेक्टर सरकारले त्यहाँ अब खुला हुन्छ उसको दर्ता दिँदाखेरि लगभग उसले लगानी अब ती सेक्टरहरूमा गर्छ। अब जस्तै अब कुनै कसै कुनैले अब यो जस्तै अहिले पठाओ भन्ने जस्तो पनि त्यस्तो पनि चलाउन पाउँछ उसले लगानी। अब विविध क्षेत्रमा उसले लगानी गर्न पाउँछ भनौँ न त्यो फन्डले। एउटा त्यो भयो। एउटा अर्को चाहिँ अब एनआरएन र हाम्रो नेपाली भएर एनआरएनलाई 49%सम्म सेयर पाउने, 51% बहुमत सेयर चाहिँ यता नेपालको मान्छेको हुने, त्यो हिसाब किताबबाट अर्को फन्ड पनि एउटा बनाएर त्यसमा चाहिँ एनआरएनले चाहिँ 49%सम्म लगानी गर्न पाउने, मिनिमम 10% गर्नुपर्ने, म्याक्सिमममा 49%सम्म गर्न पाउने, त्यो हिसाब किताबको पनि लगानी गर्न पाउने, त्यसको पनि आइपिओ त आउला। तर उनीहरूको एनआरएनको सेयर चाहिँ दुइटै फन्डमा चाहिँ एनआरएनको सेयर चाहिँ हस्तान्तरण हुँदाखेरि चाहिँ एनआरएनलाई नै हस्तान्तरण हुन पर्ने, आइपिओ त फ्रिली कारोबार हुने भइहाल्यो। अनि एनआरएनको चाहिँ अब एनआरएनहरूलाई चाहिँ प्रमोटर जस्तो हिसाब किताबमा लियो क्या सरकारले। अहिले प्रमोटर सेयर बिक्दै बेच्दाखेरि चाहिँ प्रमोटरलाई नै बेच्न पर्ने हुन्छ। हुन त त्यो प्रमोटरलाई बिकेन भने पब्लिकले बेच्न पाउँछ, तर एनआरएनको हकमा चाहिँ एनआरएनलाई नै उसले बेच्न पऱ्यो भने एनआरएन अर्को एनआरएन खोज्नु पर्ने अथवा त्यहाँभित्रको एनआरएनलाई दिनुपर्ने, यहाँ नेपालभित्रको लागि चाहिँ बेच्न नपाउने, उसको स्टेक चाहिँ घट्न नहो। उनीहरूले ल 20% हालेको थियो भने उनीहरूको अन्तिमसम्म त्यो 20% त्यो कम्पनीमा होल्ड रहनै पर्ने भनौँ न, त्यही स्ट्रक्चर त्यस्तो खालको। अब पछि सरकारले नियम कानुन फेरि चेन्ज गरेर घटबड गर्न पाउने बनाउला, त्यो भिन्ने कुरा। अहिलेको नियममा चाहिँ अब त्यस्तो देखिया छ। आज यसो सरसर्ती पढ्दाखेरि त्यो धितोपत्र बोर्डको सूचना र यहाँ अहिले त्यो एउटा रातो पार्टीमा केमा आएको थियो, त्यो दुइटाको न्युज पढ्दाखेरि चाहिँ लगभग त्यस्तो देखिया छ। जे भयो नि यो विदेश एनआरएनलाई नेपाली चाहिँ एनआरएन भएर बसेकाले अब डाइरेक्ट लगानी गर्न त्यति हुन त लगानी त गरिरहेको थिएँ, तर एउटा डाइरेक्ट लगानी गर्न अलिकति अप्ठ्यारो थियो भने अब यसले बाधा अड्काउ फुकाउने गरेको छ। यो चाहिँ अब एउटा चाहिँ सुरुको कदम हो। यस्ता अब अझै योभन्दा खुकुलो पछि अब कानुनले काहीँ काहीँ अप्ठ्यारो भएको छ भने फुकाउँदै गएर अब अलिक सजिलो बनाउँदै जान्छ। धितोपत्र बोर्डको चाहिँ अब यो वार्षिक कार्यक्रममा पनि एनआरएनलाई चाहिँ लगानी, विदेशी एनआरएनलाई लगानी गर्न लगाउने भन्ने थियो, त्यही कार्यक्रम अनुसार उनीहरूले गरेको कुरा हो। जे भयो नि बिस्तारै बिस्तारै एनआरएनहरू चाहिँ अब हाम्रो मार्केटमा, सेयर मार्केटमा चल्दा सेयर मार्केट, घर जग्गा चल्दा घर जग्गा, अब विविध क्षेत्रमा उनीहरूले लगानी गर्ने हिसाब किताबबाट अब फन्ड चाहिँ लिएर आउँछन्, लिएर आउने कोसिस गर्छन्। अब उनीहरूलाई बाटो खुलेको छ, आउँछ भन्ने हामीले आशा गरौँ न। अब उता लगाएर फाइदा भए उता गर्लान्, यता नेपालमा फाइदा हुने भए यता लिएर आउलान्। अब जे भयो नि अहिलेसम्म अप्ठ्यारो थियो भने अब बिस्तारै बिस्तारै बाटो खुल्दैछ, बाटो खुल्ने चाहिँ क्रममा गएको छ। यसले हाम्रो मार्केटलाई चाहिँ फाइदै गर्छ। विशेष गरी हामी मार्केटमा बसिरहेको मान्छे हुनाले हाम्रो मार्केटलाई चाहिँ यो चाहिँ फाइदाजनक विषय नै हो। एनआरएनको लगानी आयो भने उनीहरूले पनि सेयर किन्छन्। अब फन्ड मार्फतै, कम्पनी मार्फतै उनीहरूले किन्नु पर्ने भयो, व्यक्तिगत हिसाबमा त किनिरहेकै होला अहिले। कम्पनी मार्फत किन्दा सरकारलाई राजस्व पनि जाने भयो राम्रो हिसाबले। अनि उनीहरूले कम्पनी मार्फत ठुलो लगानी भित्रिन्छ, ठुलो लगानी हुँदाखेरि चाहिँ अलि हाम्रो चाहिँ सेयर पनि अलिक सोसिन्छ। अनि त्यहाँ यहाँ हाम्रो संस्थागत लगानीकर्ताको हामीलाई ठुलो खाँचो छ। त्यस कारणले गर्दाखेरि हाम्रो मार्केटलाई चाहिँ यसले फाइदै गर्छ, नराम्रो गर्दैन। भोलि पर्सि अब यसको असर चाहिँ बिस्तारै देखिन्छ मार्केटमा। मैले बुझेको चाहिँ यही हो है।
भन्नाले आरबी सर, मैले एउटा सानो क्वेसन राखेँ।
अब
नमस्कार, सुन्नु न, यसमा तपाईँहरूले बुझ्नुभएको मैले नि हेर्दैछु, यो नयाँ अब सेयर बजारमा लगानी गर्नलाई एनआरएनहरू भएको, नेपालीहरू भएको नयाँ कम्पनी स्थापना गर्नलाई यसले मद्दत गर्ने भयो, त्यही हो बुझाइ? मैले त्यो रातो पार्टीमा पढेअनुसार चाहिँ त्यस्तो खालको छ। अनि उतापट्टि धितोपत्र बोर्डले निकालेको सूचनामा चाहिँ त्यो एउटा सरकार पनि सम्मिलित भएको एउटालाई त्यसलाई फोकस गरे हो कि भन्ने जस्तो लाग्छ। उसले स्पष्ट खुला छैन। अहिलेसम्म यस्तो खालको मोडलबाट कुनै कम्पनी नेपालमा छ अथवा आउँदैछ, केही छ त्यस्तो जानकारी?
यस्तो खालको मोडलको छैन कम्पनी, यस्तो खालको छैन। एउटा सरकारले 10% हालेर एनआरएनलाई अरू सेयर दिएर चाहिँ 5 अर्बको एउटा फन्ड चाहिँ राइज गर्ने भनेर, रेज गर्ने भनेर चाहिँ उनीहरूले कार्यविधि चाहिँ बनाइरहेछन्। आज धितोपत्र बोर्डको सूचनामा चाहिँ त्योलाई पनि समावेश गरेको छ, त्यो कुरालाई पनि समावेश गरेको छ। गर्नु चाहिँ अब यस्तै हो, उनीहरूले अब त्यो 5 अर्बको त्यो सरकारको 10% सेयर सरकारले हाल्ने गरी त्यो फन्डलाई पनि त्यही नियम लागु हो हुन्छ। अब अहिले नयाँ चाहिँ 49%सम्म उनीहरूले सेयर लिने गरी नयाँ फन्ड चाहिँ उसले क्रिएट गरे, नयाँ कम्पनी गठन गर्यो भने त्यसलाई पनि त्यस्तै खालको नियम लागू हुन्छ भनेर भने जस्तो लागेको छ है मलाई, मेरो अनुमान हो है यो चाहिँ।
भन्नाले सरकारसँगै यो त नेपालीहरूसँग मिलेर गर्ने होइन एनआरएन कि सरकारसँग मिलेर गर्नु पर्यो यो त, होइन त?
होइन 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 होइन, सरकारसँग होइन, एउटा सरकारसँग मिलेर गर्ने एउटा चाहिँ त्यो पहिल्यै खोल्ने भनेर भनिसकेको छ एउटा त्यो कुरो भयो।
त्यो एउटा मोडल भयो।
एउटा नेपाली त्यो सरकारसँगको त एउटा मात्रै हो, अरू अब खुल्ने त अरू नेपाली र एनआरएन मिलेर गर्ने हो अरू चाहिँ।
ए, यसले चाहिँ त्यो चिज चाहिँ खोलिदियो, नेपालीहरू र एनआरएन मिलेर नेपालको अन्य कम्पनी एक्ट अनुसार नयाँ इन्भेस्टमेन्ट कम्पनी खोल्न सक्ने भए।
नेपाली र एनआरएन मिलेर कम्पनी खोल्दाखेरि एनआरएनलाई चाहिँ 49%, 10देखि 49%भित्र बसेर उनीहरूले सेयर लिएर बाँकी यहाँ नेपालमा बसेको नेपालीले लिएर चाहिँ कम्पनी जोइन्ट स्टक भनौँ न, जोइन्ट स्टक कम्पनी भनौँ न, जसको आइपिओ पनि निकाल्न मिल्ने हिसाब किताबको त्यस्तो खालको कम्पनी चाहिँ अब भनौँ न।
बन्ने भयो भनौँ न।
अहिले चाहिँ भइरहेको 10% लगानी गर्न सक्ने भनेर आइरहेको कम्पनी चाहिँ त्यो अलरेडी भएको भन्ने कुन कम्पनी हो सर त्यो?
अहिले सरकारले 10, त्यो चाहिँ 2-3 वर्षै भयो यिनीहरूले सरकारले 10% लगानी गर्ने र बाँकी एनआरएन विदेशमा बसेको एनआरएनहरूले चाहिँ पैसा उठाउने केही एनआरएन इन्फ्रास्ट्रक्चर फन्ड भनेर के भनेर एउटा यिनीहरूले चाहिँ कुरो उठाएको छ। त्यो चाहिँ अन्तिम अन्तिममा पुगेको छ क्या यिनीहरूको। त्यसको त्यो दर्ताहरू यताउता कानुनी रूपको अन्त्य अन्त्यमा पुगेको छ, पैसा चाहिँ उठाइसकेको होइन। अब त्यो यसको अन्तिम रूप दिइसकेपछि नि पैसा उठाउन थाल्ने होला उता।
ए, यो छलफलमै छ अहिले।
त्यो 1-2 वर्ष छलफलमै छ त्यो, जे भयो नि त्यो अब अगाडि बढ्छ बिस्तारै।
होइन, आजको नियमले चाहिँ त्यो ढोका खुल्यो होइन। अब चाहिँ एनआरएनहरूले पनि कम्पनीमा आइपिओमा तिनीहरूले चाहिँ नयाँ कम्पनी बनाएर हुन्छ कि कसरी हुन्छ होइन, उनीहरूले चाहिँ लगानी गर्न बाटो खुल्यो क्या नेपालमा।
त्यो भयो नि यसले हाम्रो मार्केटमा एनआरएनको पैसा आउने ढोका चाहिँ ओपन भएको छ।
अँ।
अब कानुनी केही सानतिनो बाध्यताहरू छ, अप्ठ्यारो छ भने त्यसलाई अझ सम्बोधन गर्दै जान्छ धितोपत्र बोर्डले, सरकारले। जे भयो नि अब एक कदम अगाडि बढेको छ, एक दुई कदम अगाडि बढेको छ भनौँ न, अहिलेसम्म कति बढेको छैन अलिकति पूर्व।
यो आरबी सर, यो एउटा मैले भर्खर गुगल गरेँ, एउटा NRN infrastructure and development company Kathmandu Nepal भन्ने रहेछ।
हो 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 हो, त्यही हो, त्यही हो, त्यही हो होला, त्यही हो।
यो शेष खले अध्यक्ष भएको यही हो तपाईँले भने?
त्यसको चाहिँ अब त्यो बाहिर 10% सरकारको लगानी गर्ने भन्ने कुरा सुनेको छु त्यसमा मैले, सरकारले पनि लगानी गर्ने भनेर सुनेको छु।
ए,
अनि बाँकी चाहिँ
बोर्ड अफ डिरेक्टरमा मिस्टर कुल आचार्य, हिक्मत थापा, रमेश अर्याल, Mrs Sangita KC, doctor Bharat Kumar Thapa होइन, धेरै रहेछन् डक्टरै डक्टर होइन, दिलीप कुमार।
त्यसको आइपिओ, त्यसको अर्को 10% आइपिओ चाहिँ सर्वसाधारणलाई निक्लिन्छ। 10% नेपाल सरकारको, 10% आइपिओमा जान्छ 10।
भने यसले त धेरै काम गरिसकेको रहेछ। दोर्दी हाई खोला हाइड्रो अनि मिडल तमोर डोर।
होइन, त्यस्तो कम्पनी पहिलेदेखि छ के ग्लेस सर, जस्तो जीवा लामिछानेकै फाउन्डेसन छ, एनआरएन सेस यो एनआरएन ब्याङ्क भन्ने पनि उनीहरूकै हो।
होइन, एनआरएनहरूको त धेरै लगानी छ कि, तर यो जुन सेयरमा इक्विटीमा लगानी गर्नको लागि चाहिँ भन्ने कुरा गरेँ मैले।
उनीहरूको होइन, यो बुझ्नु भएन। यो भनेको सेयर जसरी तपाईँ एनआरएन हुनुभयो, सर्वसाधारण एनआरएनको लागि तपाईँले आइपिओ भरे जस्तो गरी विदेशमा आइपिओ भर्छन् नि, त्यस्तै गरी एउटा कम्पनी स्थापना गर्ने भन्ने कुरा गरे हो क्या।
अँ,
यो अर्कै हो, त्यो अर्कै।
सेयर
यो लगानी त पहिलेदेखि एनआरएनहरूले नेपालमा नगरे हो र कस्तो कुरा गर्नुहुन्छ?
बन्टु आ जाओ ऊपर आ जाओ बन्टु, बन्टु आ जाओ।
सबैमा छ त, यो कुन हाइड्रोमा
त्यो गरिरहेछ। अब
बन्टु भाइ।
छ नगरे।
सेयरमा लगानी गर्नको लागि चाहिँ सहजीकरण गर्न खोजेको एनआरएनलाई भन्ने बुँदा
सहजीकरण भयो।
सेयरमा पनि
भयो
हो,
उनीहरूले गरेको छ, तर यो कम्पनी चाहिँ अलग्गै सानो कम्पनी, जसरी अहिले नागरिक स्टक डिलर भने जस्तै कम्पनीमा 1000 युनिटभन्दा कम, 1000 युनिट भनेर लेखेकै छ त क्लियरलीसँग।
भने जस्तै। ए अँ,
1000 युनिट मिनिमम हाल्न पर्यो। अनि सर्वसाधारण एनआरएनदेखि लिएर सबैलाई पहिला चाहिँ ठुल्ठुलो मिलेरै गर्थे, अब अहिले चाहिँ सर्वसाधारणले जसरी एउटा आइपिओमा कम्पनी भरे जसरी भर्नलाई पब्लिक हो।
पब्लिकलाई पनि अपर्च्युनिटी दिन खोज्यो यो एनआरएन पब्लिकलाई।
एनआरएन पब्लिक भनौँ न।
एनआरएनको त पहिलेदेखि लगानी छ नि बजारमा।
पहिल्यैदेखि त्यो एनआरएन भन्ने संस्थाको चाहिँ थियो होइन।
छ नेपालमा त उनीहरूको आफ्नो एनआरएन पुँजीपतिहरूले लगानी गरिरहेकै थिए नेपालको ल अनुसार होइन, त्यो छुट्टै कुरा भयो।
पहिले
यो चाहिँ
पुँजीपतिले पनि उनीहरूले पनि संस्थागत रूपमै लगानी गरेका हुन् होइन, एनआरएनको अन्डरमा एनआरएनको पैसा चाहिँ त्यहाँ लगानी भएको हो। अहिले चाहिँ एनआरएनभित्रको त्यो सदस्यहरू हुन्छ नि, उनीहरूले चाहिँ लगानी गर्न मिल्ने तरिकाले आएको हो क्या।
हो, त्यस्तो खालको इनिसिएसन लिएर अहिले कुनै कम्पनी आएको छ, मैले त्यो बुझ्न खोजेँ कि जस्तो यो
युनिट आइपिओ किने जस्तै गरी आइपिओ किन्ने भन्न खोजेको हो क्या 1000को। अनि त्यो चाहिँ किनबेच एनआरएन बिचमा मात्र हुन्छ भनेर लेखेकै छ त क्लियरली,
त्यो
त्यो आएको छैन
खोल्नु न एकचोटि।
मैले बुझेँ जस्तो।
सर, अब आउन लागेको चाहिँ फर्स्ट हो होइन प्रोभाब्ली।
ए, यसले चाहिँ त्यो खालको इनिसिएसन लिएर इक्विटीमा लगानी गर्ने कम्पनी चाहिँ पब्लिकलाई दिएर काम गर्ने कम्पनी चाहिँ त्यो मोडलमा हात हाथवे
स्टक डिलर जस्तै भन्नु बुझ्नु न, स्टक डिलर
हो हो।
जस्तो
भने जस्तै स्टक डिलरको सेयर चाहिँ एनआरएनहरूले किनबेच गर्न पाउने, तर अरूलाई बेच्ने होइन, एनआरएनले एनआरएनलाई मात्र किनबेच गर्न पाउने खालको छ।
त्यो चाहिँ प्रमोटर जस्तो हुने भयो क्या।
स्टक डिलर खुले जस्तै हो भन्नु बुझ्नु न सानो।
स्टक डिलर र यो हाथवेको मर्ज जस्तो कम्पनी देखियो यो लगभग है।
यस्तो हो, उनीहरूको अब उनीहरूको कम्पनीको सेयरमा चाहिँ त्यो भयो। उनीहरूले किन्दा चाहिँ अब अहिलेसम्म अब यो संस्थागत रूपमा हाम्रो सेयर मार्केटमा किनबेच भएको किनेको थिएन नि त, उनीहरू व्यक्तिगत रूपमा किने नि। अब त संस्थागत रूपमा हाम्रो सेयर मार्केटकै हाम्रो कम्पनीहरू नै किन्न पायो क्या। हाम्रो सेयर मार्केट हामीले किने जस्तै गरी, हाम्रो संस्थाहरूले किने जस्तै गरी, जस्तै हाम्रो म्युचुअल फन्डले किने जस्तै गरी उनीहरूले सेयर किन्न खरिद बिक्री गर्न पाउने भयो क्या। ल त्यही हो, त्यसले गर्दा हामीले यो अर्को एउटा म्युचुअल फन्ड थप्यो भनौँ न, सेयर सोच्ने एउटा कम्पनी आयो नि त। उसले
अहिले पनि गरिरहेको छ, जस्तो दोर्दी सोर्दी सबैमा त्यो हाइड्रो पावरदेखि लिएर
हो। त्यसमा
ल ठिक छ, ल यो राम्रो होइन।
सबैमा सेयर किन्ने सबै भएको छ त।
जस्तो अब अहिले नेपाल अहिले ओलीको सरकारले भनौँ अथवा धितोपत्र बोर्डले चाहिँ यो काम गरे भनेर एउटा हाल्न लिस्टमा हाल्न मिल्ने काम चाहिँ अहिले गरेछ। ल ल बधाई छ।
सरकार भन्दा नि अब पहिलेबाट अगाडि बढेको कुरा हो होइन।
होइन, पहिल्यैदेखि क्युमै थियो त्यो, अहिले चाहिँ एप्रुभ भयो।
इन्फ्रास्ट्रक्चर चाहिँ पहिलेबाट लगानी थियो।
होइन, इन्फ्रास्ट्रक्चरमा चाहिँ पहिलेबाट लगानी थियो, सेकेन्डरी मार्केटमा चाहिँ अब यसले खोल्यो क्या लगानी गर्ने वातावरण, अब यसले खोल्यो क्या, कानुन बाधा थियो, अब सेकेन्डरी मार्केटमा पनि लगानी गर्न पाउने भयो। अब त्यही हो, इन्फ्रास्ट्रक्चरमा चाहिँ पहिल्यै लगानी थियो नि।
यो एउटा केही न केही एउटा इँटा थपियो, राम्रो कुरा रहेछ। ल, खुसी लाग्यो मलाई पनि। ल, धन्यवाद सरहरूलाई।
अरे बन्टु ऊपर आजा ऊपर। कहाँ है तू?
अब हाम्रो रन्जितजीले चाहिँ अब एनआरएन भएर लगानी गर्ने कि यतैबाट लगानी गर्ने त? रन्जितजी, तपाईँले चाहिँ के विचार गर्नुभयो, कताबाट फाइदा हुन्छ त तपाईँलाई, ल भन्नुहोस्। ओ
म एनआरएन होइन नि र आरबी सर।
दुईटै दुईतिर लगानी गर्नु पाइयो नि।
होइन, एनआरएन हुने कि उतै बाहिरै हुनुहुन्छ नि, एनआरएन भएर लगानी गर्ने कि यतैबाट गर्ने भन्नु खोजेँ नि मैले, तपाईँलाई कताबाट फाइदा हुने तपाईँले देख्नुभयो भन्नु खोजेँ।
म त इन्डियन एनआरएन हो, के गर्ने हो आरबी सर?
त्यही त नि, कताबाट फाइदा हुन्छ अब त्यहाँ, अब त्यसमा ऊ जोड घटाउ गर्नु पऱ्यो।
इन्डियन एनआरएनले चाहिँ गर्न पाउँदैन, साउथ एसियाभित्रकोले चाहिँ गर्न पाउँदैन भनेर लेखाएको छ जस्तो लागेको थियो मलाई त्यहाँ, होइन?
हामी विदेश होइन र इन्डिया?
खास यो एनआरएन भन्ने कसरी छुट्याउने हो आरबी सर?
होइन होइन, त्यहाँ आजको त्यो न्युजमा।
मैले नबुझेको कुरा यो विदेशी नागरिकता लिएकोलाई एनआरएन भन्ने हो कि विदेशमा भएकोलाई एनआरएन भन्ने हो?
होइन, यो यो एनआरएनको चाहिँ नियम हरेक देशमा फरक फरक छ है सर।
विदेशी नागरिकता लिनु पऱ्यो।
त्यो विधानमै जस्तो साउथ कोरियामा चाहिँ के छ भनेपछि तपाईँ कोरिया आएर 6 महिना बसेको, 6 महिनाभन्दा बढी बसेको र यहाँको त्यो पिआर लिएको भनौँ न, त्यसलाई चाहिँ एनआरएन गन्छ। तर अस्ट्रेलियामा चाहिँ जो पिआर र उहाँको आइडी लिएछ त्यसलाई मात्र एनआरएन गन्छ है। त्यो देशअनुसार फरक हुन्छ एनआरएनको परिभाषा चाहिँ। र साउथ एसियाको चाहिँ इन्डिया, बङ्गलादेश, यो कुन कुन देशकोलाई चाहिँ एनआरएन गन्दैन भनेर त्यहाँ आजको न्युज केमा हेर्नुहोस् भने यो बिजनेस पाना भन्ने छ नि, त्यसमा गएर हेर्नुहोस् त एकचोटि।
होइन, मैले बुझेको एनआरएन भनेको चाहिँ विदेशी नागरिक।
हामीलाई हेर्न पाइँदैन, हामी के आन्दोलन गर्नुपर्ने हो त दाइ?
होइन होइन, ओ नयाँ जी एकछिन सुन्नु न, मैले बुझेको एनआरएन भनेको चाहिँ नि विदेशी नागरिकता लिएको भन्नेले मात्र बुझेको छु होइन।
यस्तोहरू।
होइन, त्यही त होइन, तपाईँले त्यो एकचोटि हरेक देशको त्यो विधान हुन्छ नि एनआरएनको, त्यसमा हेर्नुपर्ने हुन्छ र नेपालको नेपाल।
त्यो त त्यो त अब आफ्नो स्वार्थ अनुसार परिभाषित गर्छन्, तर मैले बुझेको एनआरएन भनेको विदेशको पिआर लिएको मात्रले बुझेको छु। हामी भनेको त पिआर नलिएको है आरबी सर। हामी।
बुझेँ मैले।
हो, एनआरएन अब त्यो फेरि एम्बेसीले
यहाँ लेखा रहेछ, पैसा लिएर जाने, पैसा लिएर जाने कुरै छैन नि। एनआरएनले एनआरएनलाई मात्र बेच्न पाउँछ, अरूलाई बेच्न पाउँदैन। त्यो कम्पनीको सेयर त्यहीँ लेखा छ, पढ्नु न।
हो, त्यो त प्रमोटर सेयर जस्तै हो।
पैसा लाने त कुरै छैन।
त्यो प्रमोटर प्रमोटर बिचमा सेल्स हुन्छ नि नेपालमा, त्यस्तै हो क्या।
नाफा नाफा त नाफा लाला नि त, नाफा नाफा लाला नि त, नाफा कम्पनीले गरे नाफा, कम्पनीले त फेरि डिभिडेन्ड दिन्छ, डिभिडेन्ड त लानु पाउँछन् नि त उनीहरूले।
डिभिडेन्ड त लान पायो।
कम्पनीले गरे नाफा त इन्ड अफ इयर त डिभिडेन्ड।
त्यहाँ न्युजमा के लेखेको छ भने गैरराष्ट्रिय नेपाली भन्नाले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका विदेशी मुलुकको नागरिकता वा त्यो विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र प्राप्त गैर आवासीय नेपाली हो भनेर लेखेको छ है त्यहाँनिर। अब
गैर गैर आवासीय भनेपछि त फेरि नेपालमा बस्ने बाहेक भन्ने जनाउँछ होइन र?
त्यही त, स्थायी अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ।
हजुर, पर्मानेन्ट पिआर लिने भने क्या, पिआर ग्रिन कार्ड लिनेहरूलाई र सिटिजन लिनेलाई भने सिधा एक लाइनमा भन्दा।
अँ अँ, त्यही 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 बुझेँ मैले नि।
त्यही दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेक भनेपछि मेरो विचारमा इन्डियाहरू यिनीहरू चाहिँ सहयोग सङ्गठन राष्ट्र सदस्य राष्ट्र पर्छ जस्तो लाग्छ, होइन? सार्क भन्न खोजेको होइन त्यो?
सार्क। अँ, सार्क।
दक्षिण एसिया
सार्क नै हो।
सार्कको चाहिँ नपर्ने रे, त्योभन्दा बाहेकको चाहिँ पर्ने भने चाहिँ।
नेपाल पनि सार्कमै पर्छ त नि।
सार्कमा बसिया चाहिँ नेपाली नेपालमै बसिया बराबर हैसियत हुने भयो भनौँ न त्यहाँ, त्यो अनुसार होइन त।
हो, तिनीहरू चाहिँ आइपिओ त्यो नर्मल्ली नेपालमा आइपिओ चाहिँ लिनु पाउने भयो।
ए भनेपछि इन्डियामा बसेले पाएन, यो नयाँजीले पाएन।
हो हो।
इन्डियामा बसिया नेपाली बराबरै भयो नि त, के फरक परेर, यसै यसै अधिकार माथि भइहाल्यो नि।
यो प्रफिट भए चाहिँ प्योर एनआरएन हो है आरबी सर।
हो।
यो भाइ कोरियनसँग लभ।
भाइ, त्यो के हालेको फोटोमा के के हो त्यो? एउटा रेडबुल हो, अर्को के हो त्यो?
यो प्रोफिट भाइको चाहिँ
यो प्रोफिट भाइलाई रक्सी नखाऊ भन्यो, टेर्दैन। यो मान्छेलाई एकचोटि झापडा हान्नुपर्छ।
हेर्दैन त्यही भने मैले नि भनेको खालि दाइसँग झगडा मात्रै गर्न आउँछ यो प्रोफिट भाइ।
त्यहीँ कोरिया पुगेर।
के हो पारा ठिक लागेन।
प्रफिट भाइले चिकन र सोजु मेजु खाँदैछ होइन।
अलिक गाली गर्नु पुगेन साथीभाइले।
सोजु हो त्यो अर्को।
सोझो सोझो खानु हुँदैन भन्यो।
एउटा हरियो सोजु, अर्को बियर।
अलिक गाली गर्न पुगेन दाइहरूले।
लामा दाइ, त्यो हरियो के हो हरियो?
त्यो सोमेक
त्यो खाली बोतल
हरियो
हरियो सोजु।
सोमेक सोमेक हो सोमेक।
सोजु हो।
त्यो खाली बोतल देखा भने प्रवीण भाइले।
अनि अर्को त्यो बिचको ठुलो ठुलो बोतल?
त्यो
बिचको त थाहा
सोमेक अनि
त्यो चाहिँ बियर, ठुलो बोतल
भएन।
सोमेक रेड।
बियर।
बियर।
सोमेक रेड होला।
उतापट्टिको सेतो के हो त्यो
अर्को रेड बुल।
हिजो हिजो मात्र
उतापट्टिको?
सेतो सेतो चाहिँ मुला मुला।
तपाईँको हाम्रो यो साउथ कोरिया हाम्रो नेपालको प्रतिनिधित्व गरेर तपाईँको हाम्रो एनआरएन है हाम्रो बुद्धि गुरुङ सरसँग भेटेर आएको। अब तपाईँहरू चाहिँ अब जे भन्नुहोस् भन्नुहोस् हेर्नुहोस्।
प्रफिट सर पनि खतरा हो क्या हो।
हरियो चाहिँ सोझो प्रकाश सरले नि सोझोको चाहिँ ठ्याक्कै पहिचान गर्नुभयो। हरियो चाहिँ सोझो हो होइन।
ए हो, हरियो सोजु हो, हरियो त म पनि चिन्छु।
अनि त्यो कास लेखेको
ठुलो चाहिँ बियरै हो जस्तो लागेको थियो, अर्को रेड बुल हो।
एउटा रेड बुल हो, एउटा बियर हो।
बियर नाम चाहिँ थाहा भएन।
त्यो बिचको चाहिँ बियर हो। अनि के खान्छ त्यो भाइले? त्यो सोजु र मेक्चु खान्छ सोमेक हुन्थ्यो। त्यसमा रेड बुल मिसाएपछि के हुने हो यो?
हिजो खाएको फोटो रहेछ क्या लामाजी।
ककटेल।
प्रवीण भाइले भनिसक्यो त हिजोको अध्यक्षसँग भेटेर खाएको फोटो आएर।
जय
होइन।
Come on, guys, come on.
जय जय। Come on
come on come on
दिल्ली है क्लब हाउसका मान्छेहरू, अरुण दाई
कमन अरुण दाई कमन।
कमन boys.
त्यत्तिकै डिल, प्रोफिट भाइ दारू र
अरुण दाई, Arun दाई
Come on, guys,
रक्सी र बियर।
एउटा दोहोरी दाई, एउटा दोहोरी हानिदिनु दाई।
come on. Let's have a party tonight. Come on.
Arun दाई एउटा दोहोरी हानिदिनु दाई, दोहोरी दाई, ल त्यहीँबाट हानिदिनुहोस्। अरुण दाई त्यहाँबाट हानिदिनु
अरुणजी ल।
सुरुले मस्त नेपाल मस्त भइदिँदो रहेछ, के गर्ने हो यो क्लब हाउस।
दाई एउटा दोहोरी।
अरुण सर यहाँ
यो प्रवीण भाइको
Come on, guys,
Q
photo हटाऊ है।
let's dance together, guys.
Arun sir कि Arun सरले क्युआर राख्नु पर्यो, म एक गिलास हालिदिन्छु।
Come on.
अरुणजीको मुखमा पानी आउँछ है प्रवीण भाइ, त्यस्तो फोटो नराख।
त्यहाँ क्युआर छ त, हाल्दिनँ हाल्दिनँ।
यस्तो यो अरुण दाईले उता बजाउने गर्दा उहाँ let's common dance भन्दै गर्दा त यस्तो दुई चारवटा बोतल त आरबी दाई लामा दाईलाई ढलाउनु मन लागिरह्यो होला त यार।
क्युआर त्यहीँ छ त, हाम्रो अरुणजीको फोटोमै छ त।
कहाँ छ हौ? छैन हौ, हटाइदिनु रहेछ।
क्युआरको तल हेर्नु न त्यहाँ पुरै यार। ए बाबा सकिएन।
सिग्नल हरियोमा पुरै गिलास।
अय्या।
यो क्लब हाउसको मान्छेहरूलाई कुट्नु पर्ने भयो यार। हाम्रो अरुण दाईलाई बिगारेर के गर्ने यस्तो?
अँ, अरुणजीलाई म त्यहाँ क्लब हाउसमा।
उपचार पनि गरिदिनुपर्छ नि फेरि पछि। अब यो त ठिक छ।
Hey!
आज डान्स बारमै है क्या अरुणजी?
अरुण सरले गर्दा अरुण सरले गर्दा हामीले एसडिएलमा यसपालि बोनस खान पाइन्छ क्या अरुण सर?
डान्स बारमै जस्तो छ। त्यस्तै छ। गुड फ्राइडे चाहिँ अरुणजीले मनाउनु भयो ल।
यो प्रोफिट भाइले भन्दा अरुणजीले मनाउनु भयो जस्तो लाग्यो मलाई नि।
यो हाम्रो अरुण दाईलाई म्युट नहानिदिनु यार लामा दाई तपाईँ यार तपाईँ यस्तो।
Come on, guys, come on. Let's have a party tonight. Let's go. Let's rock it on.
अँ, उम्।
ओ अरुण सर, अहिले चलेको एम्स्टरड्याम भन्ने गीत लगाएर नाच्नु एम्स्टरड्याम। अरुण सर, एम्स्टरड्याम भन्ने गीत बजाउनु त।
ल अघि तपाईँले के के भन्नुभएको थियो लामा दाई? समीर दाई आइसक्नुभयो, अब भन्नुहोस् ल। ल भन्नुहोस्।
तिमी लामा र समीर मात्र नभन न भाइ, तिमी के अरू पनि छ त, अरू मान्छे देखाएको छैन तिमीले? अरूले भन न।
उम्, तपाईँले अघि समीर दाई नहुँदा के के भन्नुभयो भयो?
मेरो।
प्रवीण भाइ चाहिँ
ओए ओए ओए, झन्डै नाच्दिएको यार, झन्डै नाच्दिएको।
नाचौँ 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 अरुणजी ल। प्रवीण भाइले चाहिँ यो समीरजी र लामाजीको खोइरै चाहिँ खन्न खोजे किन हो?
अँ मैले के भन्नु अरे कान्छा?
होइन, यस्तो हो कि दाइ, तपाईँ कस्तो भन्दा आरबी दाई, मान्छे अगाडि
यसो नगर न भाइ।
एकछिन एकछिन।
सामुन्ने हुने बेला भन्नुपर्छ कि आरबी दाई, मान्छे नभएपछि चाहिँ त्यो त्यस्तो कुरा काटेर हुन्न लामा दाइ।
अँ, अँ, मैले कसको बारेमा के भन्नु? कसको बारेमा के भन्नु?
तपाईँ फेस टु फेस कुरा गर्नु न।
अँ, एकछिन एकछिन।
अहिले आइसक्नुभयो समीर दाई, ल।
फेस टु फेस बोल्न सक्नुहुन्छ तपाईँ लामा दाई?
कोसँग फेस टु फेस कुरा गर्नु लु?
माइक अनम्युट गरेर बसेको छन् बुढा, मान्छे नहुँदा चाहिँ के के भनेको छ भनेको छ यार।
मैले कसको बारेमा के भन्नु? मेरो कुखुरा काट्यो कि मैले भन्नुपर्ने कि?
प्रफिट भाइ भाइ पनि नबोल भाइ यार तिमी।
टेक्निकलको धाक दिएर गएर समीरले भन्ने दाइ तपाईँलाई।
टेक्निकलको धाक दिन्छु त, जानेको छु, धाक दिन्छु।
आउँछ र दिन्छ नि होइन, तिमीहरू पनि देऊ न सक्छौ भने किन टाढा जाने?
ए दादा, न जान्नु छ न बुझ्नु छ, माथि आएर बुम बुम भने छ, हुर हुर भने छ, बुल बुल भनेको छ।
जान्नेले दिन्छ त।
कोही चाहिँ स्क्यानिङ लगाएर हिँडेको छ, ए मलाई रक्सी खाने पैसा दे भनेर। यस्ता विज्ञहरूको कुरा सुनेर तिमीहरू डुब्ने नै हो क्या।
ल।
केही छैन। मैले भाइ 150 रुपियाँ पठाइदिएको छु, कसले स्क्यानिङ राखेको थियो थाहा छैन मसँग, त्यो देखाइदिन्छ।
एलेक्स बनाउने भयो, एलेक्स बनाउने भयो, के गर्ने हो?
अनि भनेको छ म विज्ञ हो, मेरो पोर्टफोलियो डबल भयो, स्क्यानिङ राखेर घुम्छन्। छ बोल्ने यहाँ ठाउँ बोल न कोही।
ल बोल्नु है लामा दाइ, अघि त हल्ला गर्नुभएको थियो त।
म म म केही बोलिनँ नि।
अब तिमीले, अब प्रफिटै तिमीले भन्दा प्रमाण ल्या।
तपाईँ ल हेर्नु।
प्रफिटै तिमीले भन्दा प्रमाण ल्या।
हजुर, म त प्रमाण बेगर केही कुरा पनि नपत्याउने मान्छे र नबोल्ने मान्छे हो म त दाइ।
त्यो त मेरो एकाउन्टबाट त गएको छ पैसा। एकछिन न, एकछिन न, अगाडिको मान्छेले भन्यो नि त प्रमाण ल्या भनेर। ल्या बनाउने भोलि आइतबार ब्याङ्क जान्छु, त्यो ल्याइदिन्छु नि, के अरे त्यो त्यसलाई हामीले पैसा पठाएको त्यो हुन्छ नि प्रमाण त देखाउला।
ए त्यो 150 रुपियाँ हालेको प्रमाण नल्याउने यार, बिल्ला हुन्छ यहाँ, छोडिदिनुहोस् त्यो, बरु लामा दाईको कुरा गर्नुहोस् तपाईँ।
हो, बिल्ला हुने मान्छेलाई हुनु पर्यो नि त।
लामा दाईको कुरा हानौँ न, लामा दाईको कुरा। ल लामा दाई चेयर्स दाई, लामा दाई चेयर्स दाई। आमामामा कस्तो मजा आयो यार है। अरुण दाईले हल्ला गर्नु न यार, ड्याङडुङ हान्नुहोस् न।
होइन प्रवीण भाइ, हावा कुरा नगर तिमी, बच्चा जस्तो कुरा नगर, अलि फ्रुटफुल कुरा गर के भाइ, कहिले काहीँ त यार।
होइन, अरुण दाईको डान्स हेर्न मन लाग्यो यार। बुढाले नाच्छन् कि नाच्दैनन्, कस्तो नाच्छन्, भुँडी हल्लाउँछ कि हल्लाउँदैनन्, के छ के हेर्न पर्यो बाबाको।
त्यो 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 चाहिँ हो है।
त्रिकालदर्शी, चौकालदर्शी, पाँच खालदर्शीवाला बाबाको।
दिउँसो सुत्ने, राति राति भुँडी हल्लाउने, यस्तै छ अब के गर्ने। तपाईँहरूले बिगारिदिनु भएको छ हाम्रो दाइलाई, सुधार्नु चाहिँ छैन।
कतिखेर हल्ला।
हाम्रो दाइ नाच्छन्, हामी नचाउँछौँ दाइलाई, किन तपाईँलाई टेन्सन भयो? दाइको क्युआरमा 500 ठोकिनु पर्यो।
यो छोड्नुहोस्, यो छोड्नुहोस्, यो छोडिदिनुहोस् दाइ। ल समीर दाई तपाईँलाई के कुरा आयो त्यहाँ हेर्नुहोस्।
अरुण दाई, के अरे हाम्रो, ए अरुण दाई,
ए 150 दिने को रहेछ यहाँ सुन्नुहोस् न यार, तपाईँहरू आफै बोल्ने भन्नुहुन्छ यार, आफै मात्र बोल्ने भन्नुहुन्छ यार तपाईँहरू।
दाइलाई आज दाइलाई नचाउनु पर्यो।
ल ल बिबी दाई, ल यहाँ सुन्नुहोस् समीर दाई, तपाईँलाई एउटा के मेसेज आएको छ, 150 दिने को रहेछ लाज नभएको, माथि बस्दै बोल्दै त्यो भन्दा बढी त मैले दिएको छु त अरे दाई, समीर दाई।
दाइ कहाँ गए? हजुर।
अँ मैले दिएको 150 रुपियाँ जसले स्क्यानिङ राखेको छ त्यसलाई मैले 150 दिएको।
ल
लु तँ खा, तँ भिखमङ्गै होस्।
ल कर्णराज दाई तपाईँ माथि आउनुहोस् है, कर्णराज दाई तपाईँलाई माथि बोलाउनुहोस् ल।
अँ पोर्टफोलियो चाहिँ तेरो, पोर्टफोलियो चाहिँ तेरो डबल भएको रहेछ, तर तँलाई 10 रुपियाँ चाहिएको रहेछ, मैले 150 हालिदिन्छु भनेर हालिदिएको हो। लु जा स्क्यानिङ राख्नेलाई।
ल यो कर्णराज भन्नेलाई माथि बोलाउनुहोस् ल समीर दाई, तपाईँलाई के भनेर चाहिँ माथि आएर भन्न सक्छ सक्दैन त्यो मान्छे।
मैले किन बोलाउनु हो? म त साधारण मान्छे, म त मोडो पनि होइन, म त बेला बेला आएर यहाँ ज्ञान बाँड्छु।
रौसी हाम्रो रौसी रे।
अब तल मेरो लेखेछ ओइ समीर के बोले, कि त यो मान्छे नयाँ हुनुपर्छ कि त यो मान्छे फसेको हुनुपर्छ। 2600 अहिलेको 2600 होइन कान्छा, 3200 जानु अगाडिदेखिको 2600 सुनेको भए चाहिँ यो मेरो फ्यान फलोइङ हुन्थ्यो, यो नयाँ मान्छे रहेछ।
उही समीर के बोल्या के बोल्या रे दाइ तपाईँलाई?
त्यही त, यो नयाँ मान्छे रहेछ। 3200 जानु अगाडि 2600बाट क्लब हाउस सुनेको थिएँ, यो मेरो फ्यान फलोइङमा हुन्थ्यो।
ल नयाँ मान्छेलाई माथि तानौँ न त, अनि माथि तानौँ न हो कङ्काल दाइ यार, लामा दाइ। त्यो कमेन्टबाट तान्न मिल्छ कि केही पनि थाहा छैन यिनीहरूलाई, फेरि हात ठडाएपछि मात्र तान्नु मिल्छ भन्ने रहेछ क्या क्या हो।
यस्तो कुरा बोल्दै बोल्दैन थियो क्या।
होइन होइन।
पहिलाको 2600बाट भएको भए चाहिँ आज समीर दाई कहाँबाट आउनु भएछ, म धन्य भएँ भन्थ्यो। पुरानोले त्यही भन्छ, होइन तपाईँ कहाँ हुनुहुन्छ भन्छ।
कसैको फेरि बाबा डिपी नै हेर न त्यहाँ डिपी। दाइ यस्तो गर्नु न बरु, त्यो एउटा घाँस चाहिँ चट्ट हातले समातेर चाहिँ त्यो ओठमा छुवाएको राख्नुहोस् न दाइ, अनि अलिकति
Happy Friday केटा हो।
तर मैले हाम्रो के अरे अरुणजीलाई क्युआर गर्दै गर्दा प्रफिट भाइले माग्नेहरूले दिनुहुन्न है भन्ने प्रफिट भाइ थियो है कुनै बेलामा।
हावा कुरा नगरौँ यार, जे पाइदिए। तपाईँसँग रेकर्ड छ भने सुनाउनुहोस्, प्रुफ छ भने लिएर आउनुहोस्।
ओ, यो त चिनेको मान्छे हो।
नभए पत्ताइन, नभए पत्ताइन।
तर एकछिन प्रफिट भाइ, यो त चिनेको मान्छे रहेछ, तँलाई उठाइबाट उठाउँछु भन्ने यो पुरानै मान्छे रहेछ।
ल, कसले उठाउने हो त?
तर क्लब हाउसको त सबैले भाइ भन्थ्यो, यसले ओइ भन्यो
समर तपाईँ इटरीबाट उठाइदिने यो।
ए समीरजी, ए समीरजी, अस्ति नै फोन नम्बर फोन गरेको मान्छे नि उहाँ नै हो क्या हो?
भनेपछि यो धेरै चिनेको मान्छे रहेछ।
तपाईँलाई अस्ति नै एकपल्ट उडाइन्छु भनेको थियो त।
यो हाम्रो प्रो रोहन प्रो दाइले, यो रोहन प्रो दाइले चाहिँ ब्रोकरले के हो दिएन, यो त्यसैको बुढी उठाइदिन्छु भने जस्तो कुरा नगर्नुहोस् न त तपाईँ यार।
त्यसलाई त मैले आइज भनेको त आइजै भनेको।
तल बसेर माथि आएर बुढाउनुहोस् न बरु। ल,
अब समीरजीलाई गाह्रो पर्ला जस्तो छ है यो चाहिँ, यो तालले चाहिँ।
होइन आर्मी दाइ, यस्तो हो दाइ, आर्मी दाइ, तपाईँलाई पनि थाहा छ, हामी 2600, अहिलेको 2600 होइन, परार भनेको मतलब 3200 जानु अगाडिको 2600बाट हामी यो क्लब हाउसमा मान्छे काटेको हो, मान्छेलाई दुई टुक्रा पारेको हो।
त्यो तल बसेर भन्ने यार, माथि आएर भन्ने नि यार।
यस्ता एक दुईजनासँग डराइँदैन। अब मजाकले कमेन्ट लेख्दा हामी हँसेर पचाइदिन्छौँ होइन। उहाँ मेरो निकै नजिकको साथी हुनुपर्छ सायद, उहाँलाई सबै मेरो कुरा थाहा रहेछ, त्यही भएर मजाक गर्नु हुँदैछ। म त एकजना आइज भन्यो भने त म त फोन नम्बर दिएर 20जना आइज भन्छु त, जहिले क्लब हाउसमा आइज नै भनिदिन्छु म।
पिपलबाट आउने होइन दाइ?
अब म सरेको छु योचोटि, दसैँबाट आएँ।
हजुर, स्पर्श चाहिँ को रहेछ हौ? मान्छे उठाइदिने, इटरीबाट उठाइदिन्छु भन् को रहेछ यो?
त्यो चिनेको मान्छे जस्तै छ, चिनेको मान्छे, किनभने अरूले मलाई यसरी भन्दैन।
कहाँ सर्नुभयो दाइ? त्यही आउने हो त हामी ग्याङ लिएर।
म अहिले माकलबारी, यो दसैँबाट आउनु बित्तिकै यो माकलबारी एरियामा आएको छु।
ए ए।
यो मान्छे मान्छे मान्छे
यहाँ मेरो जग्गा नजिक छ नि त, यहाँबाट यहाँबाट मेरो नजिक जग्गा नजिक छ, भोलि पर्सि हुन्छ।
ओ समीर ब्रो सुन्नु, मान्छे उठाउने कुरा नगर्नु, कसलाई कहाँबाट उठाउनु पर्छ भन्ने कुरो हामीलाई पनि थाहा छ। यस्तो अब मजाक गरे भने त छुट्टै कुरा हो।
सक्नुहुन्न लामाजी, तपाईँले सक्नुहुन्न, तपाईँले मलाई उठाउन सक्नुहुन्न,
ल हेर्नुहोस्, मैले अघि अघि समीर दाई तपाईँ नहुँदा टेक्निकलको ठुलो कुरा गरेर तपाईँहरू सुन्दै सुन्नु हुँदैन यार, एक्लै बरबराउनुहुन्छ यार, सुतिरहनु भएको छ क्या तपाईँहरू, निदाइ बोलिरहनु भएको।
तपाईँले मलाई उठाउनै सक्नुहुन्न लामाजी।
अघि समीर दाई तपाईँ नहुँदा यो लामा दाइले टेक्निकलको ठुलो ठुलो गफ दिएर गयो भन्ने मान्छे अहिले तपाईँलाई फेरि अहिले देख्नु पनि के भनिरहेको छ तपाईँहरू यार। हान्नुपर्ने मान्छेलाई हानेको छैन बिचरा यार। तल बसेर चाहिँ यसो कमेन्ट गर्ने मान्छेलाई चाहिँ देखिसकेन फेरि।
तिमीलाई भाइ, तिमी यहाँ कोरियाबाट उठाएर मैले उठाउनु पर्ला जस्तो लाग्यो तिम्रो कुरा सुन्दै। हावा कुरा नगर बढी, अलिकति मान्छे भएपछि मान्छे जस्तो कुरा गर।
सात आठ नौ दस 11 12 13।
कसैले कसैले कसैलाई हेर फेरि त्यहाँ बाबा।
ओ भाइ, मैले समीरको बारेमा कहिले नराम्रो कुरा गरेँ यार, तिमी लास्ट बच्चा जस्तो नभन।
ल पख्नुहोस् ल, यो तल सुन्ने साथीहरू होइन, अघि समीर दाई नहुँदाखेरि यो लामा भन्नेले तपाईँको के के भने हो कि नै, ल हो कि होइन भनेर कमेन्ट गर्नुहोस् त। ल हो भन्नेले नराम्रो भनेकोले हो भन्नुहोस्, होइनलाई होइन भन्नुहोस्। ल ल कमेन्ट गर्नुहोस् ल।
ल भन त प्रफिट भाइ, प्रफिट भाइ हो कि
अघि समीर घिसिङ नहुँदाखेरि यो लामाले के के भने होइन, टेक्निकलको ठुलो ठुलो गफ दिएर गयो भने होइन,
ल ल के भने त बारे
हो हो, टेक्निकलको बच्चा, टेक्निकलको बच्चा हो।
कमेन्ट गरौँ त सर ल। हो ल हेर्नु, एनएलओ होल्डरले हो भन्यो। तपाईँहरू यहाँ म यसै झुट बोलेर बोल्दिनँ यार दाइ यार।
मैले के भने ल सरहरू भन्नुहोस् त, तपाईँहरूको आमाको दुध पिएको छ भने सत्य सत्य बोल्नुहोस् है।
ल हेर्नुहोस् आइसक्यो उहाँ, हेर्नुहोस् चारवटा कमेन्ट हो हो भनेर।
होइन होइन, आमाको दुध पियो भने सत्य सत्य बोल्नुहोस्। मैले के भने समीर?
हो हो, यो लामाले मलाई पनि गाली गरे हो, समीरलाई पनि गाली गरे हो। कहाँ गएर।
लामा तेरो त्यो चस्मा लगाएको डिपी हाल, तेरो थोपडा त्यही राम्रो छ रे दाइ, हेर्नुहोस् त कमेन्टमा।
छ्या, लामाजी,
कुन चस्मा म
कोही मलाई थाहा छैन दाइ कुन चस्मा लाग्नु तपाईँले।
लामाजी, त्यही पनि मान्छे त दम नभएको रहेछौ, अगाडि हुँदा कुरा गर्न सक्दैन रहेछौ लामाजी, मान्छे गएपछि त्यही पनि कुरा काट्दो रहेछौ। मान्छे त त्यही पनि खासै अक्खा त होइन रहेछौ लामाजी।
ले-
पानी मरुवाहरूको कामै छैन त भाइ। यो मार्केटमा पानी मरुवाहरू हो तिमीहरू, अब तिमीहरूको कामै
ल,
पानी
छैन।
हो, यो लामा भन्ने चाहिँ पानमा मरुवै हो यो लामा।
मरुवा लामा ल ए कमेन्ट कमेन्ट यो माथि नेप्से अफ दाइ माथि लेखाउँ त पानी मरुवा लामा, पानी मरुवा रन्जित लामा लेखाउँ त। अनि एलेक्सले भनेको भनेर चट्ट साइडमा
यसले
मैले भनेको छैन रन्जितलाई, केही पनि भनेको छैन फेरि।
ट्याक्क हानौँ।
मेरो दाइ हो है, मेरो
तपाईँले
तिमीहरू भनेको तिमीहरूको पानी मरुवा हो त।
ओ एलेक्स दाइ तपाईँले मलाई धेरैपल्ट म्युट ओ दाइ, ओ दाइ,
आउँछ होइन, हरियो टिका लाएर बस्छ अनि केही पनि गर्न नसक्ने। किन हरियो टिका लाउने?
ओ दाइ, ओ दाइ तपाईँ ओ दाइ, तपाईँ किन नफालौँ न, नफालौँ मेरो दाइलाई प्लिज।
भोलिदेखि हरियो टिका लाउन।
किन फाल्ने हो र? नफाल। यत्रो धेरै मोड भएपछि अब यस्तै यस्तै उटपट्याङ
होइन,
एलेक्स दाइले बनाउँछु
हुन्छ कि।
कुरा त ठिकै भनेको, हरियो टिका
भने बनाएन नि, उल्टै घाटा लाग्यो त के गर्ने
ए धेरै
लाउने।
एलेक्स दाइ?
मोड नबसाउनु हो पाण्डे दाइ यार।
कहाँ गयो एलेक्स दाइ?
मोड किन बस्नु पर्यो भने रमाइलो गर्नुहोस् न, कुरा गर्नु। मोड किन चाहियो भने यही तल फाल्नलाई, रिमुभ हान्नलाई।
होइन, फाल्ने किन पर्थ्यो? ल फाल्न पर्ने भए त्यो मान्छेमा के छ? जसले फाल्ने त्यो मान्छेमा दोष छ।
यो मोड हटाऊ यार, यो बिएस दाइ, पाण्डे दाइ, यो सबैलाई फालिदिउँ, दुईजना मात्र बसौँ यार।
होइन, म जान्छु यस्तो मान्छे फाले।
यो उटपट्याङ काम मात्र हुन्छ यार यहाँ यो भयो भने यार।
हो हो हो।
ल आफै झरौँ त तल सबैजना, ल दुईजना मात्र बसौँ ल।
हरियो टिका लाउने, माथि बसेर टेक्निकलको ज्ञानी बन्ने, फन्डामेन्टलको ज्ञानी बन्ने, कोही चाहिँ टिकटकमा गुलाफ माग्ने, यहाँ आएर कोही चाहिँ 10 रुपियाँ मलाई देऊ भनेर स्क्यानिङ हातलाई झार्ने, थुक्का पानी मरुवाहरू।
झरौँ सबै तल यार। तर एलेक्स चाहिँ तपाईँले मलाई धेरैपटक मुख छाड्नु भएको छ नि त, फेरि हेर्नुहोस्।
जसलाई माया गर्छ त्यसलाई मुख छाड्ने भाइ, जो मान्छेलाई धेरै माया गर्छ त्यसलाई।
तपाईँले माया गर्नु भएको छ होइन, तर माया गर्ने भन्दा भन्दा तपाईँले धेरै पटक मलाई मुख छाडिसक्नु भएको छ एलेक्स दाइ है, हेर्नुहोस्।
ए भाइ, मैले तिमीलाई धेरै माया गर्छु त, मेरो आफ्नै भाइ भएर।
तपाईँले मलाई यो क्लब हाउसमा जे बोले पनि फ्री भन्दै गर्दा यो साथीसँग सेयरका कुरा मलाई जे बोले पनि फ्री छँदै छैन कहिले पनि दाइ यार।
दाइले बोल्नमा फेरि अरूले बोल्न फेरि अरूलाई त थर्काएन।
म ए अरूलाई।
अरूलाई थर्काउन सक्दैन दाइले भयो, दाइले दाइ एलेक्स दाइबाट पो फेरि हो, अरूबाट फेरि हो र।
ए दाइ, त्यस्तो नभन्नुहोस् न त यार, तपाईँ कस्तो यार।
होइन एलेक्स भाइ, मैले होइन, मेरो भाइ हो होइन, अब दुईजना भाइ छ, एलेक्स र अर्को भाइ।
अरुण पौडेल।
मैले के भन्छु भने होइन, तपाईँहरू चाहिँ आफ्नो आफै गर्नुहोस्, मलाई चाहिँ बिचमा नल्याउनुहोस्।
Shut up, shut up.
त्यो एलेक्स चाहिँ तपाईँको नाम चोर्यो दाइ, के गर्ने? तपाईँले भर्खर भन्नु।
होइन के, होइन के पनि नगर्ने, अब छोडिदिनु, सबैलाई फ्री छोडिदिनुहोस्। हामीले के होइन, नाम त चोरेर गर्छ होइन, हामीले अब के पनि नगर्ने छ।
चोर्यो नि त दाइ तपाईँको नाम।
सुन्दर छ।
ल एलेक्स दाइ, मैले आज तपाईँलाई एउटा क्वेसन, यो कङ्गाल भन्ने कस्तो मान्छे हो, तपाईँलाई कस्तो लाग्छ कुरा सुन्दा?
मलाई सबै मेरो भाइ जस्तो लाग्छ, त पनि भाइ हो, त्यो पनि भाइ हो, भाइ जस्तो।
अनि यो अरुण पौडेल भन्ने क्युआर राख्दै रक्सी खाने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई?
क्युआर राखेर पैसा मागेर रक्सी खाने अरुण पौडेल कस्तो लाग्छ दाइ तपाईँलाई?
अँ,
अरुण भनेको चाहिँ
अँ।
कुरा नगर मलाई।
ए प्रफिटे, प्रफिटे, म चाहिँ कस्तो लाग्छ भनेर
मैले त उसलाई भनिदिइसकेँ।
प्रफिट भाइ, मार्केटमा धेरै लस खाइसकेपछि मागेरै भए पनि रक्सी त खानुपर्छ यार, टेन्सन भएपछि।
सोध न मेरो बारेमा।
त्यसो भन्नुहुन्न दाइ, त्यसो भन्नुहुन्न, त्यसो भन्नुहुन्न। रमाइलो पारामा दिने हो, रमाइलो पारामा दिने हो।
तिमीले सर्वोत्तम किनेको
कस्तो लाग्छ एलेक्स दाइ तपाईँलाई, ल भन्नुहोस्।
होइन मलाई त अब अरुण भाइ जस्तै लाग्छ भाइ, मेरो त भाइ हो, सबै भाइहरू हो, सबै तिम्रो भाइहरू हो त, किन तिम्रो
छैनौ, हामीलाई सोध न पीडा कति।
ठ्याक्कै यस्तो लाग्छ भनेर भन्नै सक्नु भएन आज तपाईँले यार,
विशेष
एलेक्स
कमै रहेछ यार।
होइन, म कसलाई नि दोष दिन्न भाइ।
एलेक्स तिमी वकिल हो?
यसलाई फालिदिउँ त यो नरेश भन्नेलाई, यसले मुख छाड्यो। पाण्डे दाइ,
कसरी मुख छाड्यो? कसरी मुख छाड्यो? तिमी पनि फेरि बाइसनेसमा आउ न।
यो नरेश भन्ने यसलाई फालिदिउँ त तल, मुख छाड्यो यसले, बिएसलाई फालिदिउँ त।
छाडेको छैन एलेक्स।
दाइ त्यो एलेक्स भन्ने चोर हो है, तपाईँको नाम चोर्या छ दाइ त्यसले।
ए फालिदिउँ न यार मोडरेटर दाजुहरूले यार।
एलेक्स तिमी वकिल हो भन्ने बित्तिकै मुख छाडेको हुन्छ?
एलेक्स त चोर हो त्यो।
प्रफिट यार।
मेरो दाइको नाम चोर्ने कहाँ गयो?
ओ नोरेनजी, नोरेनजी,
ओ पाण्डे दाइ, यो नरेश भन्नेले मुख
ओ नरेशजी, ए
आउनुभयो
छाडेको हो कि
ए
नरेशजी,
होइन यार?
के हो एलेक्स?
नरेशजी,
ए प्रकाश दाले तान्नु त, प्रकाश दाई आएको तल, प्रकाश दाले तान्नु त बाबु, प्रकाश दाले तान्नु त।
मेरो दाइको नाम चोर्ने।
नरेशजी, तपाईँले मुख छाडेकै हो त?
ए नरेश भनेको नोरेन दाइ हो?
छैन
नोरेन
ओ नरेशजी, तपाईँले
छैन,
दाइ हो, नरेश
मुख छाडेकै हो त?
मुख छाडेको छैन, छैन
होइन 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 होइन,
छैन छैन,
हौ एलेक्स।
नोरेन दाइ हो भने त होइन यार।
म सुनिरहेको छु, म थाहा।
ल, नरेशजी,
एलेक्स एलेक्स तिमी वकिल हौ भनेको यति मात्रै भनेको यार। छैन यार।
होइन
छैन छैन, ठिक छ।
पाण्डे यार, त्यसो नगर यार।
होइन होइन होइन, नोरेन दाइ हो भने त छाडेको छैन है बिचरा।
होइन प्रफिट भाइ, यस्तो कुरा नगर यार, तिमी जस्तो मान्छेले यस्तो कुरा गर्नु हुँदैन यार।
होइन, प्रफिट भाइ, प्रफिट भाइ, प्रफिट भाइ,
हजुर दाइ।
कसले मुख छाड्यो भनेर भन।
होइन, मुख मुख छाडे जस्तो लाग्थ्यो मलाई, तर बिएस दाइले होइन भनेपछि त्यो होइन दाइ।
ए छैन यार, प्रफिट बायसनेस भएको हो, प्रफिट बायसनेस भएको।
यो नरेशजी चाहिँ मसँग तास खेल्ने मान्छे है, फेरि हेर्नु।
होइन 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 दाइ।
ए पाण्डे, ए पाण्डे, ए पाण्डे भाइ, मैले एलेक्सलाई तिमी वकिल हौ भन्नु पाउने कि नपाउने?
मसँग सबै तास खेल्ने मान्छे हो। उम्, पाउनु।
त्यसो भए मुख छाडेको छैन।
र भाइ जति गाली गरे पनि गर, ए मलाई तिमीहरूले जति गाली गरे पनि हुन्छ भाइ, हस् म सहन्छु भाइ।
लौ
एलेक्सजीलाई चाहिँ गाली नगर्नु, उहाँले प्रफिट भाइलाई चाहिँ जति नै गाली गर्न पाउनुहुन्छ है, त्यो चाहिँ अधिकारकै कुरा हो। कान्छा भाइ जस्तै हो उहाँको एलेक्सजीको प्रफिट भाइ चाहिँ। नेपालमा भए भए त उहाँले नेपालमा आयो त एक दुई थप्पडै हान लगाइदिनु नि, बेर लाउनु हुन्न थियो
जे पाए त्यो।
हो, बरु मोडले चाहिँ कमेन्टमा अलिअलि मुख छाडेको जस्तो लाग्यो।
कहिलेकाहीँ भएर।
मुख।
ल, यसले फरक परेन, हामी छौँ।
दिनुहुन्न मेरो दाइले। मेरो दाइले मलाई कति माया गर्नुहुन्छ भने मलाई थाहा छ। तपाईँले जे भने पनि मेरो दाइले के गर्नु।
होइन, मलाई त्यही भएर जे बोल्नु फेरि मेरो भाइलाई जुन स्टकमा जुन उसमा पनि मैले तानेर जुन रुममा पनि फ्री बोल्न फ्री।
त्यो जुन रुममा पनि दाइ, जुन रुममा पनि देख्नुभयो यहाँले के अरे आर्मी दाइ, तपाईँ हाम्रो कुरा गर्ने यार। यसै प्रफिट भाइले एलेक्स दाईलाई दाई भनेर मानिरहेको छ र दाईले भाइलाई भाइ भनेर मान्नु भएको छ यार। तपाईँहरू यार दाजुभाइको साइनो तपाईँहरू यस्तो गर्नु नखोज्नुहोस् है आरबी दाई। तपाईँहरू स्टकमा घाटा खायो भन्दैमा यता लडाउनु खोज्नुहुन्छ यार। ए भाइ, कसले खायो स्टकमा घाटा ए भाइ भन्नु न अब तपाईँ।
घाटै छ भाइ, घाटै छ, अहिले घाटै छ।
तर अरू कुरो त्यस्तै यो समीर दाईको अगाडि चाहिँ लामा दाई चाहिँ बोल्नै नसक्ने पानी मरुवा एलेक्स दाईले भने जस्तै ट्याक्कै।
म मात्र रहेछु आर्मी सर नाफामा, एकदम नाफामा म मात्र रहेछु अहिले मार्केटमा। म त कोहीमा 40% कोहीमा 50% आएकै थिएँ होइन।
हो।
टिभी सेलमा पनि राम्रै नाफा आयो होइन। अब भोलि किन्ने कि नकिन्ने, अब किनिदिनु होला भोलि आइतबार पनि।
एलेक्स दाई, मैले तपाईँले भनेको स्टक एकदम होल्डमा बसिरहेको छु है दाई। तपाईँले अब त्यति टार्गेट दिनुभएको छ जाला पनि होइन।
मैले त किनिहाल्छु नि भोलि, मैले त भोलि धेरै किन्छु नि भाइ। म त अब पुरा उल्टो अब ब्रोकरले पैसा दिनु छ मलाई, उल्टो ब्रोकरले पैसा दिनु छ भाइ।
भोलि होइन होला नि दाइ, पर्सि।
अब के बुझ तिमीले?
कतै कतै तपाईँको काण्ड पनि त्यो दिपेन्द्र दाईको जस्तो हुने त होइन?
होइन, हुन्न, एलेक्स दाइको त हुन्न
ब्रोकरले दिनुपर्ने 20
दाइ
यार, त
करोड दिएन भनेर
ब्रोकरै किनिदिनु
दिँदैन।
कतै।
दाइ, त्यो ब्रोकरले न्यु खोजे दाइ, तपाईँलाई पैसा दिनु छ, ब्रोकरै किनिदिनु दाइ।
होइन, ब्रोकरले मलाई दिनु छ।
त्यही त, ब्रोकरै किनिदिनु कि दाइ।
अब तिमीले हेल्प गर्यो भने किनिदिउँला।
ल ल, हेल्प गर्ने होला म। क्युआर राख्नु दाइ, तपाईँले ब्रोकर किन्ने हो भने म हेल्प गरिदिन्छु ल दाइ। ल राखिदिन्छु 10,000 तपाईँलाई अहिलेको अहिले ठाउँको ठाउँ हालिदिन्छु ल दाइ।
क्युआर राखेर हिरो।
यहाँ 10,000 हालिदिनु तपाईँले कति।
क्युआर भएको क्युआर राखेकोलाई चाहिँ गरौँ न, नभएकोलाई के राख्नु?
ए 10,000 रुपियाँ म लिन्छु भाइ, 10,000 रुपियाँ यार, 10,000 20 लाख भने पो अलिकति सोच्नु पर्छ।
ऊ अर्को आयो, फेरि अर्को आयो।
एउटा युनिलिभरको।
मैले अर्को, मैले होइन भाइ, मैले अर्को खोल्नुको लागि अब त्यो इलेक्ट्रिक गाडीको लागि मैले लगभग 2 करोड जति खर्च गर्न लागिरहेको छु भाइ, इभीको लागि है। म अब सेयर मार्केटमा भोलिदेखि आउँदिनँ होला फेरि हजुर।
एलेक्स बुढाको कुरा मात्र ठुलो हुन्छ क्या।
लु फेरि।
इभीको डिलर लिने हो एलेक्सजी?
अँ दाइ त्यही हो होइन, म कहिले ठुलो कुरा गर्दिनँ सर। तपाईँहरू जस्तो मैले जुन सेयर बढाउनु छ बढाउँछु होइन।
अँ। अब हामी काठमाडौँबाट पोखरा आउँछौँ इलेक्ट्रिक गाडी किन्ने, किनभने इलेक्ट्रिकसँग भएपछि त उहाँले अलिकति कम नाफा खाएर दिनुहुन्छ नि त हाम्रो चिनेजाना साथीहरूलाई त।
ए दाइ मैले दिनँ तपाईँहरूलाई केही पनि दिनँ तपाईँहरूलाई।
त्यो फाइदा भएन।
सेयर मार्केटमा लागेकोलाई झन् 100% धेरै हाल भन्छु मैले अब।
झन् बढी झन् बढी 10% बढी चार्ज गर्ने हो।
अँ 10% धेरै चार्ज गर्ने।
एलेक्स दाइले क्लब हाउसको मान्छेलाई
ल ल ल, त्यो पनि ठिकै छ। हाम्रो इलेक्ट्रिकलाई चाहिन्छ भने त्यो पैसा नि फेरि मार्केटमै आउने हो घुमी फेरि के फरक परेर।
एलेक्स दाइले क्लब हाउसको मान्छेलाई मान्छे गन्दैन।
त्यस्तै कुरा गरेर त नि अहिले।
मैले कसैलाई नै मान्छे गन्दैन भाइ, किनकि यो मेरो हाउस, मलाई कोही यस्तो मान्छेहरू मलाई मनै पर्दैन।
भनेपछि कुन
बढ्छ एक घट्छ, हामीले बढ्छ, हामी क्यान्डल बनाउने मान्छे हो भाइ है, डाइरेक्ट भनिदिन्छु।
अनि कुन ब्रान्ड होला एलेक्जी? हो हो, अनि एलेक्जी कुन ब्रान्डको?
त्यही भएर यो मान्छेहरूको कुरा मनै पर्दैन भाइ।
एलेक्जी कुन ब्रान्डको डिलर लिनु खोज्नु भयो त? कुन कुन ब्रान्डसँग कुरा हुँदैछ?
हाम्रो टाटा अब धेरैवटा छ, धेरैवटासँग छ सर हाम्रो।
अँ,
उहाँले लोकल हानेपछि सबै ब्रान्ड आउँछ उहाँलाई।
होइन भाइ, यो भनेको पार्ट टाइम हो त बिजनेस कस्तो भने आफूलाई थाहा हुन्न, एकजना कर्मचारी राखिदियो, कमाइ उसले गरिराखेको हुन्छ होइन।
अँ, अँ,
हामी चाहिँ जता डुले पनि सेयर मार्केट जता डुले पनि हुन्छ, त्यही हो, बुझ्नु।
फाइदै फाइदा हुने हो त्यताबाट नि अब इलेक्ट्रीलाई अब।
एलेक्स दाइ, यो एसएचएल कहिले बढ्छ? एलेक्स दाइ, एसएचएल कहिले बढ्छ?
त्यो बढाउने मान्छेलाई सोध्नु तपाईँले, मलाई मसँग छैन, मसँग नभएको यसो म हजुरलाई भन्दैन।
अनि केपिसिएल चाहिँ दाइ, केपिसिएल?
केपिसिएल बढ्छ नाति, कतिमा किनेको?
कति कति पुग्छ दाइ केपिसिएल?
म पुऱ्याइदिन्छु, मैले जति पुऱ्याउनु पर्ने छ म पुऱ्याइदिन्छु। केपिसिएल चाहिँ चिन्ता नगर।
ओके ओके दाइ।
फाइनेन्स सबै बेच्छ। फाइनेन्स अब नराख। फाइनेन्स राख्ने मान्छे सिद्धियो। अब यसपालि फाइनेन्स जसले राख्छ त्यो मान्छे सिद्धियो। मैले पनि सबै बेचेर सिद्धाइसकेँ फाइनेन्स।
त्यो डुबी डुब्ने हो त फाइनल आयो नि।
दिपेन्द्रले दिपेन्द्रले मलाई होइन होइन, मसँग म टक्कर लिने मान्छे होइन। म टक्कर कोहीसँग पनि लिन्न। दिपेन्द्र सरलाई नै भनिदिइसकेँ मैले, फाइनेन्स जसले बेच्छ त्यो मान्छेले अहिले कमाए भयो।
हो, त्यसो भए त भोलिबाट दिनु पर्यो त यार। अलिअलि फाइनान्स थियो, अब सेल दिन नदिकन सुख उपाय नहुने भयो त। अलिअलि राखौँ भने टपसम्म।
आरबी सर, तपाईँलाई म डाइरेक्ट भनिदिन्थेँ, इन्डाइरेक्ट के भनौँ भने तपाईँ जस्तो होइन मान्छे होइन मार्केटमा होइन, मलाई तपाईँ जस्तो मार्केटमा मान्छे चाहिन्छ।
भनिदिनु न, भनिदिनु हो।
डट डट यो भयो सिद्धि। म तपाईँलाई गाली गर्दिनँ त।
ल, बुझेँ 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 बुझेँ, मैले कुरा बुझेँ। ल, बुझेँ। आइतबारबाट के गर्नुपर्छ म गरौँला।
किन नगर्ने? हामीलाई चाहिँ गाली गर्ने अनि आरबी सरलाई चाहिँ गाली गर्दिनँ भन्ने? आरबी सरलाई पनि गाली गर्नु पर्यो। हामी चाहिँ गाली खाने अनि आरबी सर चाहिँ नखाने? गरेपछि सबैलाई गर्नु एलेक्सलाई। खोइ कहाँ गयो एलेक्स?
म यहीँ छु भाइ। होइन, गाली किन गर्ने होइन, बुजुर्ग मान्छेहरूलाई गाली गर्ने होइन, तिम्रो त भाइहरू हो नि त। भाइहरूलाई गाली गर्दा नि सुहाउँछ त। त्यो एउटा एजेन्सीले मैले आफ्नो भाइहरूलाई गाली गर्न सुहाउँछ भाइ भयो।
दाईहरूसँग बक्सिङ खेल्ने नि, अलिअलि भुताल भुताल गर्ने, कपाल बलियो बनाउने खेल्ने।
त्यो सक्दै सक्दैन भाइ, त्यो मैले सक्दै सक्दैन भयो।
एलेक्स दाइको गतिलो गाली आएन है दाइ।
मैले के सधैँ राम्रो गाली दिन्छु।
अनि तपाईँको माइक्रो के अरे गाडी त।
मलाई सधैँ मैले सधैँ राम्रो गाली दिन्छु तिमीहरूलाई। तिमीहरूको फाइनेन्स बढोस्, तिमीहरूको नन लाइफ बढोस्, मैले सधैँ आशीर्वाद मात्रै दिन्छु।
अनि दाइले अस्ति कहिले कुन एउटा स्क्रिप्ट भन्नुभएको थियो, त्यो त पढेन त, के गर्ने दाइ?
त्यो बढ्नै घटाएकै मैले हो भाइ, आफै घटाउने हो आफै बढाउने हो भाइ। अब पैसा छ, अब कहिले बढाउने भन्ने मात्रै हो, चुप्प लाएर बस्ने हो अहिले। बढाउने बेलामा बढाउन नि भाइ, एकै दिन 10% त बढाउन, 5% चाहिँ बढाउने हो। त्यो 5% अनि फेरि अर्को हप्ता 10%, त्यसपछि फेरि 10%, 3 हप्ता चाहिँ 10% गरिदिनु।
अनि यहाँ साथीभाइले लेखाएको छन्, महाराजा ठुलो कि तपाईँ ठुलो रे त्यो बजारमा? के अरे दिपेन्द्र ठुलो कि तपाईँ ठुलो रे?
होइन, ऊ ठुलो हो, म त सानो मान्छे।
एलेक्स दाई, एलेक्स दाई, यो कुरा छोडिदिनुहोस् दाई। मलाई उता एउटा नेप्से ट्रेन।
हामी सानो हो, हामी सानो हो, महाराजा धेरै ठुलो हो। म त महाराजासँग म मतलब गर्नै चाहन्न, उहाँ धेरै ठुलो मान्छे हो।
दाई, एलेक्स दाई, एलेक्स दाई, मलाई त्यो एउटा नेप्से ट्रेन्ड भन्ने रुममा मैले यहाँ च्याट बक्समा त्यो लिङ्क पनि हालिदिएको छु त होइन। त्यहाँ आउनुहोस्, त्यहाँ मलाई एकदम थर्काइयो अनि तपाईँको नाम पनि जोडेर के के भन्दैछन् दाई तिनीहरूले। मैले यो च्याट बक्समा हालिदिएछु एउटा होइन दाई, एलेक्स दाई, त्यहाँ आउनु त दाई।
होइन, नेप्से ट्रेड रुममा नजान, त्यो रुमै हाम्रो हो त। त्यो रुममा तैँले मलाई गाली
ती तिनीहरूले मलाई थर्कायो के दाइ यार, मैले केही पनि भनेकै छैन एलेक्स दाई तिनीहरूलाई।
त त नराम्रो, तेरो बानी नै नराम्रो बोल्ने छ त मेरो भाइ। त होइन, त भनेको तेरो बानी त्यस्तै छ भाइ है।
कसरी मैले नराम्रो बोलेको छु दाइ? तपाईँ यस्तो भन्नुभयो कि।
म त के पनि बोल्दिनँ।
ल एकचोटि त्यहाँ आउनु होइन, त्यो सोनम भाइ भन्ने र त्यो अर्को श्याम भन्नेले मलाई थर्कायो दाइ। ल मैले यहाँ यो कमेन्टमा हालिदिएको छु दाइ। ल एकचोटि त्यहाँ तपाईँले
भल यो रुमबाट बाइकआउट गरिदियो बरु मलाई होइन, म यो रुममा नि बोल्न चाहन्न है।
कस्तो तपाईँ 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 यस्तै हुनुहुन्छ क्या, त्यही भएर मैले तपाईँलाई अनि तपाईँको त्यो पुरै त्यो फोर्समा हिँड्नु मनै लाग्दैन क्या दाइ मलाई। तपाईँले बेला बेला यस्तै घात गर्नुहुन्छ क्या दाइ तपाईँ एलेक्स दाइ। ल तपाईँ भर्खर एकबार त्यो सोनम भाइको रुममा आउनुहोस् न दाइ एकचोटि दाइ।
तैँले मलाई कसले साथ होइन, म आउँदै आउन्न, म कुनै रुममा नि आउन्न अब। भयो, म डाइरेक्ट अब जान्छु अब जुम मिटिङमा।
यस्तो यार भाइलाई गाली गर्दा हुँदैन।
जुम मिटिङमा धेरै काम हुन्छ है। यहाँबाट फाल्ने त कसले फाल्न मिल्ने भए फाल्ने मलाई।
तपाईँ यस्तै गर्नुहुन्छ कि दाइ, तपाईँ यस्तै गर्नुहुन्छ क्या जहिले पनि दाइ, एलेक्स दाइ।
के नराम्रो, मैले नराम्रो कसको लागि गरेछु र भाइ?
मलाई तपाईँले यसरी भाइ भनेर माया गर्दै गर्दा भाइलाई एक दुईजनाले चाहिँ थर्काइसकेपछि को हो भन्नसम्म तपाईँ सक्नुहुन्न भने नि यस्तो कसरी?
किन सक्दिनँ? तँलाई थर्काउने को छ र? ल कुन रुममा थर्कायो भन्न म जान्छु त्यही रुम।
यो नेप्से ट्रेन भन्नेमा छ दाइ, त्यो सोनम भन्ने फुच्चेले चाहिँ के के भन्यो भने दाइ। ल एकचोटि त्यहाँ आउनुहोस् न, मैले तपाईँले च्याटमा हालिदिएछु त त्यहाँ लिङ्क बुढा।
माथि लिङ्क गर न, माथि लिङ्क गरौँ, को रहेछ त्यहाँ थर्काउने, जाउँ न।
मलाई कसले मोड्दिएछ र लिङ्क कहाँ हाल्ने हो र यार। ल एलेक्स दाइ एकचोटि त्यहाँ आउनुहोस् त, त्यो सोनम भन्ने नेप्से ट्रेन भन्नेमा जानु त दाइ, त्यहाँ
माथि लिङ्क हाल्नु त।
त्यो त डाइरेक्ट छ त, मसँग त डाइरेक्ट देखाइरहेको छ नि त्यो सोन भन्ने भाइ।
त्यसले मलाई। ल त्यहाँ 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 एकचोटि छिर्नुहोस् त दाइ, त्यहाँ छिर्नुहोस् त, ल त्यहाँ छिर्नु त एकचोटि।
मेरोमा आएन कि त्यही भएर।
एलेक्स दाइ त्यहाँ छिर्नुहोस् त। एलेक्स दाइ त्यहाँ तपाईँ यहीँ हुनुहुन्छ दाइ यार। यस्ता बुढा। अरे उल्लू के पट्टे ऊपर आओ, उल्लू के पट्टे अमृत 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 श्रेष्ठ उल्लू के पट्टे तुझे।
कति है, कता गयो फेरि? प्रफिट चाहिँ कता हिँड्यो फेरि?
के छ हौ अमृत ब्रदर खबर?
केही छैन सर, यत्तिकै बसी बसाइ हो। रमाइलोसँग चलिरहेको छ।
पैसा छापिएको छ?
छाप्पेला नि कुनै न कुनै दिन।
अँ।
डुबेर त पक्कै नजाला। अनि तपाईँहरूको नि?
ठिक छ, ठिक छ, राम्रै छ।
बोरा बोरामा आरामले राम्रैसँग चाङ लगाएर राख्नु भएको होला त।
अँ, चाङ लाग्ने क्रम जारी छ हाम्रो त, हेर्नुहोस्।
उम्, किन आज मान्छेहरू किन सेलाएछन् त?
मस्त।
जनताहरू कता कता गएछन् हौ?
अब आजको यसो फ्राइडे यसो मेसो होला, के होला।
फ्राइडे फ्राइडे मनाएर आउने मान्छेहरू नि हुन्छ नि त एक ग्रुप त जाडो मनाएर।
उम्,
हाम्रो अरुण सर त हुनु अरुण सर त उतै।
हाम्रो किसिम सरले आइतबार बोरा भर्ने भन्दैछ नि है अझ। यो बुढाले पक्लकै बुधबार पार्छन् फेरि अनि।
कसले?
ल आउनुहोस् सरहरू, आउनुहोस् आउनुहोस्।
यो 2900तिर 3000तिर मार्केट पुग्दाखेरि निकै विज्ञहरू जन्मिया थिए। फेरि पुरानै विज्ञहरू मात्रै हुने भए। पुराना विज्ञ जतिको राम्रो मान्छे अरू नहुने भयो जिन्दगीमा। 3000 3000मा त राम्रै विज्ञ देखिया थियो हौ।
त्यो बेलामा अब 3000मा अलिअलि मिलाउनु थियो होला। अब आउनुभयो, अब अहिले मिलाइसक्नुभयो, किनेपछि फेरि आउनुहुन्छ होला। त्यस्तै हो यो, हेर्नुहोस्, परिपाटी हो यो।
होइन, नयाँ नयाँ देखिन्थे नि त्यो बेलामा, पुराना त खासै बोल्दैनन्, कमै बोल्थे।
यस्तै हो सर, यस्तै हो। सधैँ एउटै जस्तो हुँदैन नि त। अब फेरि 2800 3000को 2800, यो 2780 3000 2800को वरिपरि पुगोस् न, फेरि आउँछन् एक हुल। त्यस्तो हो हेर्नुहोस्।
यस्तै हो सर, यस्तै हो। अनि आजको नयाँ नयाँ नौलो मान्छेको कतिवटा के के भए?
के कुरो?
काठमाडौँतिर के के कतिजनाको के के भए, केही समाचार आएन? राम्रै शान्तिपूर्वक नै बित्या हो आजको दिन।
ए शान्तिपूर्वक खत्रै शान्तिपूर्वक।
म त कसैलाई हेर्दिनँ भाइ यसपालि जसले कमाउँछ कमाओस्।
ए, हाम्रो एलएस दाइ आयो भने त ल जय होस् है हाम्रो एलएस दाइको।
म चाहिँ कसलाई विरोध चाहिँ गर्दैन।
दाइ यसपालि कसलाई भोट दिने भन्नु दाइ? चौरासीमा तपाईँले जे भन्नुहुन्छ त्यसलाई भोट दिने म।
त्यो पोखराको मेयरलाई चाहिँ भन्ने निकालेर तपाईँ नै गएर बस्नु पर्यो हेर्नु सर।
अँ।
कहाँबाट बोल्ने सुर मिलाएर हुइकेर आएको थियो होला। फेरि एउटा।
दायाँबायाँ विरोध हुन्न यसपालि। जसले पैसा कमाउन सक्छस् कमा, तिमीहरू कमा, एकदम रमा। होइन, मैले चाहिँ सबैलाई एउटा आशीर्वाद है, कङ्गालदेखि लिएर सबैलाई, जसले पैसा कमाउन सक्छ कमा।
होइन सर, अब यो दाजु यो पैसाको त खेलो बेला यस्तै यस्तै हो, तर तपाईँ चाहिँ भने पोखराको मेयर बन्नु पर्यो हेर्नु सर। एलेक्स दाइ, दाजु। सकिए सकिए मान्छे सकिए। हाम्रो निर सर तल बसिरहनु भएको रहेछ। हिजोआज उहाँको सर आवाजै सुन्ने छैन। माथि आउनुहोस् निर सर।
तपाईँहरू पैसा कमाउनु त यसपालि मैले दुविधा दिँदैन ल। यसपालि तपाईँहरूले पैसा कमाउने हो, कतिमा कमाउने हो, कमाउनु।
होइन एलएस दाइ, तपाईँ चाहिँ भनेदेखि पोखराको मेयर बन्ने कोसिस गर्नुहोस् है पहिला। अरू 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 हामीलाई केही चाहिएन। कहाँबाट बोल्छन् हौ मान्छेहरू यो नेट।
दाइले सेयरै किन्दिनँ मैले अब।
होइन एलएस दाइ,
म दाइले एलेक्स दाइले 15 दिन सेयरै किन्दिनँ, एउटा सेयर पनि किन्दिनँ।
होइन होइन, न त्यो सेयर नकिनेर केही फरक परेन के एलएस दाइ। अब तपाईँ भनेको नि पोखराको मेयर बन्नु पर्यो, त्यतातिर चाहिँ ध्यान दिनु पर्यो कि अब।
होइन, त्यो त भइहाल्छ नि भाइ, हामी पार्टीमा छौँ, एउटा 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 पार्टीमा छौँ होइन। तिमीहरूले कमाएर राम्रो गर।
होइन, तपाईँलाई त भनेदेखि त हाम्रो प्रफिट राजाले नै कमाउँछ।
त्यो त त्यो त मेरो भाइ हो, मैले त्यसलाई जे बोल्न नि फ्री छ भनेर दिइसकेको छु त।
प्रफिट राजासँग त मिल्नु पर्यो नि त तपाईँ त।
ए तँलाई जे बोल्न पनि फ्री छ प्रफिटलाई त।
हो। त्यो चोकमा बसेर फेरि कुस्ती त खेलिन्न नि।
म कहिले खेल्दिनँ भाइ, मैले कङ्गाल भाइलाई प्रफिटलाई मैले सधैँ राम्रो होस् भन्ने हुन्छ मेरो होइन। मैले कङ्गाल भाइ प्रफिटहरूलाई चाहिँ होइन सधैँ राम्रो होस् यो मार्केटमा भन्ने हुन्छ मेरो।
कति दिनलाई भन्ने नि?
सधैँ मैले त कङ्गाललाई त एक वर्षै भयो होला, प्रफिटलाई पनि एक वर्षै भयो होला मैले।
मैले बेच्छु केमा नलाग्ने, मैले के किन्छु भन्ने मलाई बल्ल पैसा कमाउने। मैले बेचेको स्टक त मैले सिद्धिसकेँ त होइन। मैले के किन्छु भन्नेमा स्टकमा राख 40% चाहिँ दामी फाइदा आउँछ। दाइले भोलि किन्छु, एलेक्स दाइले भोलि किन्छु। ए
कुन चाहिँ स्टक हो दाइ? हामीसँग नि भन्नुहोस् न भोलि किन्ने।
म त नाम कहाँ क्लब हाउसमा नाम सोध्ने होइन नि, कहिले जिन्दगीमा क्लब हाउसमा नाम।
दाइले जति कमाए पनि भाइहरूको लस कहिले रिकभर नहुने भयो दाइ।
यो मार्केटमा तिमीहरूले कमाउनै सक्दैनौ भाइ, यो मार्केटमा तिमीहरूले कमाउने यतिका म हाँस्दै भएर भयो हाँसोलाई एउटा दाइको भयो।
जिन्दगी कमाइएन, जिन्दगी कमाइएन, खै के हो के हो।
त्यही त जिन्दगी तपाईँहरूले कमाउनै सक्नुहुन्न, किन थाहा छ?
4 वर्ष भयो दाइ, पैसा कमाउन सकेन सेयर मार्केटमा।
तिमीहरू अर्को कुरा सुन्छ त, अर्को कुरा सुन्ने होइन नि त।
यसो स्टकहरू भनिदिनुहोस् त, म्यासेज म पनि हेर्नु पऱ्यो।
अर्काको कुरा कहिले जिन्दगीमा यो मार्केटमा जो मान्छेले सुन्छ नि त्यो मान्छे जिन्दगीमा सिद्धियो। म तँलाई भोलि मलाई म्यासेज गर्न भाइबरमा, अनि त्योबाट कमा अरूबाट भाइबरमा मलाई उ गर, म म्यासेज दिन्छु कुन निस्किन्छ।
भर्खर दाइ अरूको कुरा नसुन भन्नुहुन्छ अनि फेरि मलाई भाइबरमा मेसेज गर भन्नुहुन्छ, अनि तपाईँ पनि अरू नै त हो नि दाइ।
होइन, म अरू होइन भाइ, म घरको मान्छेलाई राम्रो बनाइदिने। मलाई चाहिँ के लाग्छ भने लसु दाईलाई चाहिँ मान्ने मान्छे धेरै होस् भन्ने म त्यस्तो
हजुरको फोन नम्बर।
राम्रो भयो कसरी बनाउने दाइ?
मान्छे।
मेकअप गर्ने हो दाइ? तपाईँले मेकअप गर्दा कुन क्रिम लाउनुहुन्छ दाइ? भनिदिनु त तपाईँ राम्रो हुनुको राज।
मैले त क्रिमै लाउनु भाइ, मैले अहिलेसम्म क्रिम किनेको छैन भाइ, मैले अहिलेसम्म क्रिम किनेको छैन।
सबै नराम्रो छ दाइ, तपाईँ राम्रो हुन्छ के मेकअप केही पनि लाउनु भएको छैन अनुहारमा? अनि कति चमक त त्यो।
लसु दाले किनेको स्क्रिप्ट नबढेको एउटा पनि छैन, सर्किटै सर्किटै हान्छ त। हिजो टिभिसिएलले सर्किट हान्ने हो के भन्नु मैले त्यो कतिमा किने
कहाँ बुढा हावा कुरा नगर्नु, टिपिसिएलले कहाँ सर्किट हाने?
टिपिसिएलले हाने हो।
लगभग यार।
हो हाने हो।
सपनामा होला।
हेत्तेरी तपाईँहरू यार, तपाईँहरूलाई थाहै छैन त भयो।
थ्री स्टार हाने छ।
म हाँस्छु त्यही भएर।
0.78% भनेको।
टिएसएचएलले हानेको छैन किन हान्नु? थ्री स्टारले हानेको छैन छ नि। होइन होइन, 10% हाने हो। हाने छ।
जिन्दगी बुझ्नुहुन्न, यो मार्केटै बुझ्नुहुन्न, मार्केट बुझ्न धेरै टाइम लाग्छ भयो।
अब थ्री स्टारको सर्किटलाई चाहिँ छोडिदिनु, त्यो परेन।
अब दाइ कुन सर्किट लगाइदिने हो भन्ने सोध्ने होला। म त बोल्दै बोल्दिनँ अब, किनकि अब म बोल्दै बोल्दिनँ। एलेक्स दालाई पुगिसके तिमीहरू जस्तो जनता होइन।
म त अब रिसाउँछु बोल्दै बोल्दैन। रिसाउनु भएन नि दाइ।
म त रिसाएँ भाइ, म त धेरै रिसाएँ।
रिसाउनु भएन। अनि बोल्दै बोल्दैन।
पहिला मैले भनेको होइन, म त अब रिसाउँछु, बोल्दै बोल्दिनँ। आफ्नो मान्छे बाहेक अरूसँग केही खोल्दै खोल्दिनँ।
मुसुक्क हाँसिदेऊ, हाँसिदिनु न त एकचोटि। फुल फुले झैँ।
होइन भाइ, भनेको होइन, कति कमाउँथ्यो होला, कति कमाउँथ्यो होला मैले भनेको।
दाइले कमाउनु नै हामीले कमायो नि दाइ। भयो तपाईँले कमाइदिनु भएन दाइ।
दाइले कमाए पनि दाइले लिएर जाने होइन, यहीँ छोड्ने हो। दाइ गएपछि हामी ल्याउँला नि दाइ।
मैले त यति माया गरेको भाइ यो होइन मार्केटमा होइन। तपाईँहरू एलेक्स दाई म त नराम्रो मान्छे जडिया भन्छ तपाईँहरूले होइन, तर मैले भनेको किनेको भए होइन सुभाष सर होइन तपाईँहरूले अब किन्न त तपाईँहरूले मैले भनेको स्क्रिप्ट किन्दै किनेन, तपाईँहरूले अर्कै अर्कै मान्छेले भनेको स्क्रिप्ट पनि किन्ने होइन।
कहाँ जडिया भन्नु दाइ। सोमरस सोमरस।
अनि म त जिन्दगीमा होइन तपाईँहरूलाई झन् माथि उठाउने। अनि मैले हजुरहरूसँग होइन सहयोग त मलाई त अहिले कति छ कति छ, मैले 1 करोड त मलाई त दिनमै आउँछ त सेयर किन भनेर।
दिनमै एक करोड?
तर अँ होइन, मैले लिन्न सर, मलाई मतलबै लाग्दैन अहिले। त्यही भएर त मैले बनाइदिन्छु नि,